In association with Bodhi बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि।
KNK International College, New Baneshwar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा भएको बुद्ध मूर्ति तोडफोड घटनाका दोषी अझै पत्ता लागेन। घटनाबारे भइरहेको अनुसन्धान राजनीतिक दबावले प्रभावित हुने हो कि भन्ने आशंका। लुम्बिनीमा स्थित राष्ट्रिय थाई विहारमा विशेष पूजा। भिक्षु भिक्षुणी तथा लामा गुरु र गुरुमाको उपस्थितिमा थाइल्यान्डकी राजकुमारी रुङथानको दीर्घायु र सुस्वास्थ्यको कामना। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय पर्यटकको चहल पहल बढ्यो। मायादेवी परिसरमा ध्यान गर्दा सकारात्मक ऊर्जा प्राप्त भएको भारतीय दर्शनार्थीको भनाई। तुलसीपुरको राप्ती शान्ति उद्यान पार्कमा बुद्धको मूर्ति स्थापना गरिएसँगै धार्मिक पर्यटकको आकर्षण बढ्दो। सानो चिडियाखानाले बालबालिकामा रौनक थपियो। र भिक्षुको अस्थिपञ्जर भेटिएको नेदरल्यान्डको प्राचीन बुद्ध मूर्ति दर्शन गर्न अनुयायीहरू लालयित। बुद्ध दर्शन र संस्कृतिको खोज गर्दै आएकाहरू थप अनुसन्धानमा केन्द्रित। अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित वडा नम्बर 7 मा निर्मित भगवान बुद्धको मूर्ति तोडफोड भएको एक साता बित्दा पनि अझै दोषी पत्ता लाग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले अनुसन्धान गरिरहेको जनाए पनि दोषी अझै फरार छन्। भगवान बुद्ध जन्मेको देशमै बुद्ध मूर्ति तोडफोड गरेर लज्जित हुनुपर्ने नकाम भए पनि दोषी पत्ता लाग्न ढिलाइ हुनु विडम्बना नै भन्नुपर्छ। एक रिपोर्ट।
नेपाल यस्तो ठाउँ हो जहाँ सामान्य घटनाको त्यत्तिकै ढाकछोप हुन्छ। राजनीतिक आँटमा दोषीले उन्मुक्ति पाइरहेका हुन्छन्। कतिपय घटनाहरू प्रहरीमा पुग्छ, अनुसन्धानमा नै सीमित हुन्छ। दोषीहरू भने पत्ता लाग्न सक्दैनन्। त्यस्तै सिन्धुपाल्चोकको जुगल गाउँपालिका 7मा गत बुधबार राति भगवान बुद्धको मूर्ति तोडफोड भएको थियो। तर कसले यस्तो कुकार्य गर्यो अझै पनि पत्ता लाग्न नसक्नु दुःखद हो। बस्तीको लाखौं रकम खर्च गरेर बनाइएको बुद्ध प्रतिमा तोडफोड हुँदा पनि कसैले थाहा नपाउने हुनै सक्दैन। पर्यटन प्रवर्धनको उद्देश्यले 20 लाख बजेटमा मुन्थली डाँडामा 5 फिटको बुद्ध मूर्ति सहित अन्य परम्परागत संरचना ठट्याइएको थियो। 6 रोपनीको जग्गामा अरू पनि ठूला साना गरी 6वटा बुद्ध र अन्य बौद्ध धर्मसँग सम्बन्धित देवी देवताका मूर्ति थिए। त्यहाँका जनप्रतिनिधिका अनुसार तोडफोड भएको थाहा भएपछि प्रहरीलाई खबर गरी दोषी पत्ता लगाउन आग्रह गरिए पनि अझै पनि पत्ता नलाग्नु दुःखद पक्ष हो।
त्यो पत्ता त लगाउनु नै पर्छ। अब त्यहाँ पत्ता नलगाइकन त त्यो विकल्पै छैन। मैले अब वडाले चाहिँ के सोचेको छ भने यदि भएन भने सर्वदलीय बैठक राखेर पुलिसहरूलाई केही दिन अब वडामै राखेरै भए पनि अनुसन्धानको अन्तिम टुङ्गो लगाउनुपर्छ, पत्ता लगाउनुपर्छ भन्ने हो। अब हामीले अब त्यहाँ पत्ता अब मन्दिर अब देउताको मूर्ति नै तोडफोड गर्ने भइसकेपछि यहाँ त अब यहाँ केही कसै मान्छेले अब कसैको व्यक्तिगत रिसिबी या केही न केही उसले त्यो तोडफोड भएको हुन सक्ने हाम्रो अब आकलन छ त्यहाँ। अब त्यो मूर्ति नै तोडफोड भइसकेपछि ल कोही कसै मान्छे कसैले प्रयोग गरेर मूर्ति नै तोडफोड गर्छ भन्दा त्यो मान्छेले त्यो त्यस्तो मान्छेलाई प्रयोग गर्यो भने त मान्छे मार्न पनि त बेर छैन नि, होइन? त्यो हिसाबले हामीले अब हाम्रो वडाको तर्फबाट, हामीले अब गाउँपालिकाको तर्फबाट सबैले चाहिँ यो कुनै पनि हालतमा अनुसन्धान जारी राखेर यो अब पत्ता लगाउनुपर्छ।
गाउँमै भएको घटना गाउँपालिका जनप्रतिनिधिलाई समेत थाहा भएन भन्नु पत्याउनै नसकिने कुरा हो, तर पनि पत्याउनु नै परेको छ। जनप्रतिनिधिको जस्तै रेडमेड जवाब स्थानीय प्रहरीको पनि छ।
घटना भएको एक साता बितेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक प्रमुख दक्ष कुमार बस्नेत भन्नुहुन्छ, तोडफोड घटनाबारे तीव्र अनुसन्धान भइरहेको छ। दिन दहाडै खुल्ला ठाउँमा भएको तोडफोडको अनुसन्धान कहिलेसम्म हुने हो थाहा छैन। स्थानीय र शङ्कास्पद व्यक्तिलाई आवश्यक सोधपुछ चलिरहेको र तोडफोड गर्ने व्यक्तिलाई पक्राउ गर्ने प्रहरीको दावी छ।
त्यसको अनुसन्धान भइसकेको छ, अनुसन्धान हुँदैछ। अब त्यसको ठ्याक्कै फाइन्ड आउट भइसकेको छैन।
हजुर।
यही हो भन्ने कुरा खुल्ला छैन। यो धेरै त्यहाँको अब अलि टाढा पनि भयो, हामीले अनुसन्धान गर्दैछौँ।
हजुर।
ठ्याक्कै अब यही हो कुराहरू नआउँदासम्म कसैले यो हो भनेर पनि गर्न सक्ने अवस्था छैन। अलिकति टाढा भएको कारणले गर्दामा अनुसन्धान चाहिँ भइरहेछ।
हजुर।
शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ गर्ने काम लगायतका काम गरिरहेका छौँ।
भगवान बुद्धको मूर्ति यसरी तोडिनु दुखद मात्र होइन, आपत्तिजनक पनि हो। विश्वले मानिरहेको भगवान बुद्धको मूर्ति नेपालमै तोडफोड हुनुलाई सामान्य घटनाको रूपमा लिइनुहुन्न। यस्तो काम अब कुनै पनि ठाउँमा हुनुहुँदैन। हुन नदिनेतर्फ स्थानीय बासिन्दा, सुरक्षा निकाय र राजनीतिक दलका जिम्मेवार कार्यकर्ता यसतर्फ सजग हुनुपर्छ। राजनीतिक व्यक्तिको संरक्षण र प्रभावमा घटनाको अनुसन्धान फितलो नहोस्। यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्न जरुरी छ। लीलामाया ठटाल, काठमाडौँ।
शाक्य महाविहार संघको छैटौं साधारण सभा एवं दोस्रो महाधिवेशन काठमाडौँमा सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको प्रमुख आतिथ्यमा शाक्य महाविहार संघको साधारण सभा एवं दोस्रो महाधिवेशन भएको हो। सम्पन्न महाधिवेशनले अध्यक्ष शुभकाजी शाक्यको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। सो अवसरमा काठमाडौँको संस्कृति सम्पदा तथा बहाबही संरक्षणमा महत्त्वपूर्ण सहयोग गरे बापत महानगरपालिकाका प्रमुख शाक्यलाई विशेष सम्मान गरिएको थियो। यसैगरी शाक्यहरूको 10 विहारहरूमध्ये ज्येष्ठ आज 2 जनालाई पनि सम्मान गरिएको छ। थाइल्यान्डकी राजकुमारी रुङथानको 68औं जन्मोत्सवको अवसरमा लुम्बिनीमा अवस्थित राष्ट्रिय थाई विहारमा विशेष पूजा भएको छ। लुम्बिनीमा रहेका थेरवादी भिक्षु भिक्षुणी, लामा गुरुहरू र जापानी गुरुमाले आआफ्नो परम्परा अनुसार राजकुमारीलाई जन्मदिनको शुभकामना दिनुको साथै दीर्घायु र सुस्वास्थ्यको कामना गरी पूजा गर्नुभएको थियो। कार्यक्रममा थाई विहार प्रमुख सुफोत, म्यानमार विहार प्रमुख सयादो तथा विभिन्न विहार तथा गुम्बाका प्रमुखहरूको उपस्थिति रहेको थियो। थाइल्यान्डकी राजकुमारीले लुम्बिनीमा रहेका विभिन्न विहार तथा गुम्बाहरूलाई सहयोग गर्दै आउनु भएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतको तेलङ्गानाबाट आएका धार्मिक तीर्थयात्रीहरूले लुम्बिनीको मायादेवी मन्दिरमा ध्यान तथा दीप प्रज्वलन गरेका छन्। भगवान बुद्धको जन्मस्थलमा पूजा तथा ध्यान गर्न पाउँदा मन शान्त भएको उनीहरूले बताए। 40 भन्दा बढी संख्यामा रहेका तीर्थयात्रीहरूले लुम्बिनीमा रहेका विहार तथा गुम्बाहरू विश्वकै उत्कृष्ट लागेको बताए।
कुछ देख रहे हम तो बहुत अच्छा लग रहा हमको, बहुत खुशी महसूस हो रही। जो वातावरण भी बहुत अच्छा लग रहा हमको। कहीं भी जाने का अभी तक हमको मौका नहीं मिला। अभी तक हम जाएंगे जाएंगे बोले तो भी हमको मौका नहीं मिला। मौका मिला तो जैसे हमारा ऐसा स्वर्ग मिला जैसा ऐसा लग रहा हमको, बहुत अच्छा लग रहा।
अभी हमारी उम्र 70 साल की है। अब दोबारा कभी आना होता नहीं होता, इसलिए हम ये बार आए वाले हैं और हमको बहुत अच्छा लगा। और जो सरकार ने सुविधा दिए वाले, जो जो विहार बनाए वाले, वो दुनिया के सबसे बहुत अच्छे विहार है। ऐसा लगता है कि महाराष्ट्र से आने के बाद नेपाल में ही रहना और यहीं के बुद्ध के सहवास में अपना आखिरी रहे वाली ज़िंदगी बिताना, ऐसा मालूम पड़ता है।
15 दिने तीर्थयात्रामा रहेका उनीहरूले लुम्बिनीको वातावरणले पनि प्रभावित भएको बताए। बुद्धको जन्मस्थलको भ्रमणले सकारात्मक ऊर्जा प्राप्त भएको भन्दै उनीहरूले यस स्थलको भ्रमण गरेर प्रत्यक्ष लाभको अनुभूति गर्न सम्पूर्णमा आग्रह पनि गरेका छन्। कोरोना संक्रमण दरमा कमी आएसँगै लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल बढेको छ। तुलसीपुर उपमहानगरपालिका 7 स्थित राप्ती शान्ति उद्यान पार्कमा बुद्धको मूर्ति स्थापना गरिएसँगै धार्मिक पर्यटकको आकर्षण बढेको छ। कोरोनाका कारण सुनसान बनेको शान्ति उद्यानमा पछिल्लो समयमा विभिन्न भौतिक संरचना थपिएसँगै आन्तरिक तथा बाह्य पर्यटक थपिँदै गएका छन्। लुम्बिनी प्रदेश सरकार र तुलसीपुर उपमहानगरपालिकाको सहयोगमा रु 24 लाख लागतमा बुद्धको मूर्ति स्थापना गरेसँगै यो क्षेत्र धार्मिक पर्यटकको केन्द्र बन्दै गएको छ। बिदाको दिन यो उद्यानमा दैनिक 500 भन्दा बढी पर्यटक आउने गरेको स्थानीयहरू बताउँछन्। विक्रम सम्वत 2059मा शान्तिको कामना गर्दै यो क्षेत्रकै सबैभन्दा ठूलो पर्यटनको सम्भावना बोकेको राप्ती शान्ति उद्यान स्थापना गरिएको थियो। चराचुरुङ्गीहरूको सुमधुर स्वर र प्राकृतिक एवं जैविक विविधताले भरिएको उद्यानमा बाल उद्यानदेखि वनस्पति र बगैँचा समेत छन्। यहाँ रहेको सानो चिडियाखानाले पनि यस उद्यानको आकर्षण थप बढाएको छ। ललितपुरको एटीटोल स्थित किन्हु बहीमा एक दिवसीय आनापान सती ध्यान शिविर सम्पन्न भएको छ। YMBA को आयोजनामा आनापान सती ध्यान शिविर भएको हो। बालबालिकालाई लक्षित गरी ध्यान शिविर गरिएको भने पनि शिविरमा बालबालिकाको उपस्थितिलाई खासै देख्न सकिएन। शिविरमा एक त उपस्थिति नै निकै कम थियो, त्यसमा पनि बालबालिका भनिएको ठाउँमा युवा र अभिभावकको उपस्थिति रहेको थियो। प्रत्येक महिनाको तेस्रो शनिबार बालबालिकालाई लक्षित गरी ध्यान शिविर गर्ने गरेको आयोजकको भनाइ छ। यस पटकको ध्यान शिविर प्रचारमा गरिएको जस्तो देखिएन। बौद्ध परम्परामा विपश्यना ध्यानको महत्त्व रहेको पाइन्छ, तर त्यहाँ भने सहभागीको न्यून उपस्थितिले आयोजकले भने जस्तो र बौद्ध परम्परामा महत्त्व दर्शाए जस्तो ध्यान शिविरमा खासै आकर्षण देखिएन। ध्यानको महत्त्व बुझाई सहभागिता बढाउन आयोजक पक्षले ध्यान दिनुपर्ने देखिन्छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित लिटल बुद्ध परिसरमा रहेको पोखरीमा माछा छोडी अभयदान गरिएको छ। लुम्बिनी स्थित श्रीलङ्काको श्रीलङ्काराम बिहारका प्रमुख पन्यासार भन्तेको नेतृत्वमा अभयदान गरिएको हो। अभयदान गर्नु अघि भन्ते गुरुमाहरूबाट मङ्गलसूत्र पाठ गरिएको थियो। बुद्ध धर्ममा उल्लेख भए अनुसार आमिष दान, अभयदान र धर्मदान मध्ये अभयदानले कुनै पनि प्राणीलाई निर्भय बनाउँछ।
अभयदान भनेको कुनै पनि प्राणीहरूलाई निर्भय बनाउनु, त्यो पनि एउटा दानको रूपमा चाहिँ उल्लेख भएको छ। कुनै पनि सत्व प्राणीहरूको जीवन दान दिनु पनि अभयदानको रूपमा उल्लेख भएको छ। त्यसैले आज हामी यहाँ माछाहरू ल्याएर लुम्बिनी महादेव मन्दिरमा जाने बाटोमा दुवैतिर रहेका पोखरीमा चाहिँ माछाहरू छोडेर माछाहरूको जीवन दान गर्ने कार्य सम्पन्न भयो।
इटालीमा बस्नुहुने दाताहरूको दीर्घायुको कामना गरी सो अभयदान गरिएको हो। काठमाडौँ चोभार स्थित सुलक्षण कीर्ति विहारमा नियमित रूपमा हुँदै आएको प्रतिपदा पूजा सम्पन्न भएको छ। कार्यक्रममा नगरमण्डप श्री कीर्ति विहारका श्रद्धेय तिस्स भन्तेबाट मंगलसूत्रको विषयमा धर्मदेशना गर्नुभएको थियो। विहारका आवासीय श्रद्धेय सुन्दावती गुरुमा भन्ते गुरुमाहरूबाट सामूहिक बुद्ध पूजा सहित उपासक उपासिकाहरूले परित्राण पाठ गर्नुभएको थियो। जगतसत्व प्राणीको पुण्य हेतुको कामना सहित पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। नेदरल्यान्डमा रहेको प्राचीन भगवान गौतम बुद्धको मूर्तिभित्र मानव अस्थिपञ्जर भेटिएपछि सो मूर्तिको दर्शन गर्न अनुयायीहरू लालयित हुने गरेका छन्। एमर्सफुट स्थित ट्रेन्च म्युजियममा राखिएको मूर्तिमा भिक्षुको अस्थिपञ्जर भेटिएपछि बुद्ध दर्शन र संस्कृतिको खोजी गर्दै आएकाहरू आश्चर्यमा परेका थिए। उक्त बुद्ध मूर्तिलाई 7 वर्ष अगाडि नेदरल्यान्डको मिन्डर मेडिकल सेन्टरमा सिटी स्क्यान गरिएको थियो। त्यस क्रममा मूर्ति मानव शरीरबाट बनेको खुलेको हो। अध्ययनका क्रममा मूर्तिभित्र भेटिएको सडेको वस्तु प्राचीन चिनिया कागजले बेरिएको पाइएको थियो। मूर्तिमा भेटिएको अस्थिपञ्जर चाइनिज मेडिटेसन स्कुलका बौद्ध गुरु ल्युक्वानको भएको दावी गरिएको छ। यो बुद्ध मूर्ति हङ्गेरी स्थित राष्ट्रिय प्राकृतिक इतिहास सङ्ग्रहालयमा राखिएको छ। यो मूर्ति युरोपका विभिन्न स्थानमा प्रदर्शनको लागि राखिने गरिएको छ। मूर्तिको वास्तविकता थाहा पाएपछि अनुयायीहरू यो मूर्तिको दर्शन गर्न लामो दूरीको यात्रा गरेर प्रदर्शनी स्थलमा पुग्ने गरेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा भएको बुद्ध मूर्ति तोडफोड घटनाको दोषी अझै पत्ता लागेन। घटनाबारे भइरहेको अनुसन्धान राजनीतिक दबावले प्रभावित हुने हो कि भन्ने आशंका। लुम्बिनीमा स्थित राष्ट्रिय थाई विहारमा विशेष पूजा, भिक्षु भिक्षुनी तथा लामा गुरु र गुरुमाको उपस्थितिमा थाइल्यान्डकी राजकुमारी रुङथानको दीर्घायु र सुस्वास्थ्यको कामना। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय पर्यटकको चहल पहल बढ्यो। मायादेवी परिसरमा ध्यान गर्दा सकारात्मक ऊर्जा प्राप्त भएको भारतीय दर्शनार्थीको भनाई। तुलसीपुरको राप्ती शान्ति उद्यान पार्कमा बुद्धको मूर्ति स्थापना गरिएसँगै धार्मिक पर्यटकको आकर्षण बढ्दो। सानो चिडियाखानाले बालबालिकामा रौनक थपियो। र भिक्षुको अस्थि पञ्जर भेटिएको नेदरल्यान्डको प्राचीन बुद्ध मूर्ति दर्शन गर्न अनुयायीहरू लालयित। बुद्ध दर्शन र संस्कृतिको खोजी गर्दै आएकाहरू थप अनुसन्धानमा केन्द्रित। समाचार अहिलेलाई सकियो। बोधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, YouTube र फेसबुकका साथै मोबाइलमा बोधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।